हिजो काग तिहार हो।
काग तिहार हिजो हो नि।
ह्याप्पी दिवाली सबैजनालाई।
गाई पूजा, गाईलाई लक्ष्मी त भन्छन् नि।
अँ।
हिजो लक्ष्मी पूजा, आज गाई पूजा भन्छन् कि।
अब धेरै साइड
खासै लक्ष्मी पूजा भनेको औँसी लागेपछि गर्नुपर्ने होइन। अनि हिजो दिउँसोदेखि औँसी लागिसक्यो, भरे गर्नलाई चाहिँ औँसी दिइसक्छ। त्यो सबै चिज त्यस्तो भइरहेको छ नि यसपालि।
खाएको यसलाई समात त टाउको। ल ल ल, आज पूजा गर्ने दिन हो।
नबसेको।
पूजाको भाँडै हेर्ने
फेरि तँलाई
तिन।
ह्याप्पी बर्थडे हो कि, त्यही भएर कुकुर तिहारमा तिम्रो ह्याप्पी बर्थडे हो भन्ने।
ह्याप्पी। ल ल, यता नखाउ न। काग तिहार हिजो हो नि। कति आत्तिएको यो, चलेछ चलेछ यहाँ ल।
उता।
ल, खा। ल, खा। टिका लगाइदिनु।
Hello everyone, welcome back to Suruchi Vlog. This is me Suruchi Malla. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै नै छु, आरामै छु, बिन्दास नै छु है। आज चाहिँ हजुरको सामु फेरि नयाँ भ्लगको साथ फेरि आएको छु। आजको भ्लग चाहिँ मैले यो नयाँ भ्लग सुरु गरेको छु है। अर्को एउटा भ्लग इन्डिङ गरेर यो नयाँ भ्लग सुरु गरेको छु। खास गरी चाहिँ हामीले भोलि लक्ष्मी पूजा मान्ने भनेको थिएँ, अनि आजै मनाउने भयो है लक्ष्मी पूजा। सायद आजकै छ अरे, त्यही भएर आजै मनाउने भए। अनि आज चाहिँ कुकुर तिहार पनि लक्ष्मी पूजा पनि सँगै परेको छ यसपालि पनि है। अनि सबैजनालाई ह्याप्पी लक्ष्मी पूजा, सबैजना रमाइलोसित मनाउनु होला। अनि त्यही नै थियो, एउटा भिडियो इन्डिङ गरेर यो भ्लग सुरु गरेको छु। अनि त्यही खास भोलि मनाउने भनेर रोटीहरू पनि बनाएको छैन, त्यही रोटीहरू पनि बनाउनु छ आज, त्यो पनि राख्नेछु भिडियोमा, हजुरले हेर्नुहोला। अनि आज लक्ष्मी पूजा गरेको नि राख्नेछु। अनि कामहरू एकदमै धेरै छ है, त्यही भएर माथि बहिनीले सेलरोटीहरू पोल्दैछ होला, त्यो पनि देखाउने छु हजुरहरूलाई। अनि रङ्गोलीहरू पनि बनाउनु छ, धेरै थुप्रै काम छ है गाइज। आज चाहिँ हजुरलाई भ्लगमा बसिदिनु होला, यो भ्लग हेरेर इन्जोय गरिदिनु होला है गाइज। अनि उताको साइडको बहिनीहरू पनि मेकअप गर्न आउने भनेको छ, त्यो मेकअप गरिदिनेछु, कस्तो लाग्छ होला तपाईँहरूले नि कमेन्ट गरिदिनु होला है, त्यो पनि देखाउने छु हजुरलाई। आजको भ्लग चाहिँ कस्तो हुनेछ भिडियोमा लास्टसम्म बसिदिनु होला है। अब चाहिँ म माथि गएर बहिनीले सेलरोटी पोलिरहेको छ त्यो देखाउने छु हजुरलाई। अनि भिडियो कस्तो लाग्छ लास्टसम्म बसेर भिडियो हेरेर इन्जोय गरिदिनु होला। अब हजुरलाई एकैछिनमा भेटौँला है guys. See you later guys, bye bye. म चाहिँ यहाँ रेडी भएर आइसकेको छु है। आजको आउटफिट चाहिँ यस्तो खालको छ, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। आज चाहिँ सिम्पल खालको साडी लाएर आएको है, यसो साडी लगाइदिउँ न भनेर लाएर आएको छु। अनि आज लक्ष्मी पूजा पनि छ, म राततिर पूजा गर्ने हो है। अनि रोटीहरू बनाएर मम्मीले भ्याइसक्नु भइसकेको छ। अब माथि पालोमा बत्तीहरू हाल्नु छ, त्यो हाल्न जानेछु है। अनि अहिले हजुरलाई एकैछिनमा भेटौँला है। अहिले पालोमा बत्तीहरू हाल्नेछु, एकैछिनपछि हजुरलाई एकैछिनमा भेट्नेछु। See you guys later, bye. Guys, यहाँ चाहिँ सेलरोटी बनाउँदैछ है रुचिकाले। अनि यहाँ चाहिँ बनाइसकेको छ है। आज चाहिँ सेलरोटी एकदम राम्रो भएको छ हिजोभन्दा। त्यो रुचिका ओइ। गाइज, मैले चाहिँ दुईजनालाई चाहिँ मेकअप गरिदिएको छु है, सिम्पल मेकअप गरिदिएको भैलोको लागि, सानो छ भनेर सिम्पलै मेकअप राम्रो देखिन्छ, त्यही भएर दुईजनालाई सिम्पल मेकअप गरिदिएको छु है। अनि कस्तो लाग्यो तिमीहरूलाई चाहिँ?
राम्रो। दिवाली सबैजनालाई।
सबैजनालाई ह्याप्पी दीपावली है मेरो तर्फबाट पनि। अब उनीहरू चाहिँ कति बजी जाने भैलो खेल्न?
5 कि 5:30।
ह्याप्पी दीपावली सबैजनालाई। कसरी मनाउनु भएको छ कमेन्ट गरिदिनु होला है। हजुरको दीपावली कस्तो भयो कमेन्ट गरिदिनु होला। आज सबैजनालाई ह्याप्पी लक्ष्मी पूजा पनि है। लक्ष्मी पूजा पनि कसरी मनाउनु भयो कमेन्ट गरिदिनु है। अहिले चाहिँ आजको आउटफिट चाहिँ यस्तो लाएर आएको छु है, साडी लाएर आएको छु, कस्तो देखेछ कमेन्ट गरिदिनु होला भिडियोमा। अब चाहिँ हजुरलाई एकैछिनमा देखाउने चाहिँ माथि के गर्दैछ कस्तो गर्दैछ हजुरलाई अपडेट देखाउनेछु। अब हजुरलाई माथि गएर भेटौँला है गाइस, बाई। आज उस नबनाउने रङ्गोली, हाँ भोलि बनाउने हो रङ्गोली?
आज चाहिँ बिहानै यतिकै छर्दे। अनि भोलि बनाउने।
यहाँ चाहिँ गाइस, यहाँ चाहिँ पुलाउ बनाउनुको लागि रेडी गर्दैछ। यहाँ चाहिँ रुचिका चाहिँ मम्मी। भुट्नु न भुट्नु।
ठ्याक्क तल तल फेरि छवटा बनाऊ।
यहाँ चाहिँ पूजा रेडी भइसकेको छ है, हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ भगवान्हरू सबै रेडी बनाएर राखिसकेको छ। अनि भागहरू यहाँ पुरै हेर्न सक्नुहुन्छ।
सक्नुहुन्छ है। आज फुल मात्र छरिदिएको। ल हिँड्नु। मर्निङ गाइज, आज the next day next morning है। अहिले चाहिँ यहाँ बाहिर आएको छु म र मम्मी यहाँ पूजा गर्नको लागि। यहाँ चाहिँ मम्मी हुनुहुन्छ, यहाँ चाहिँ पूजा लिएर आएको छु है, गाईलाई पूजा गर्नु भनेर लिएर आएको छु। अनि आजको भिडियो कस्तो हुनेछ भिडियोमा लास्टसम्म बसिदिनु होला गाइज। अब चाहिँ यहाँ पूजा गर्न जान लागेको छु है, अब हजुरलाई देखाउनेछु उतै गएर। अब भिडियो कस्तो हुन्छ लास्टसम्म हेरेर बसिदिनु होला। अब हजुरलाई एकैछिनमा पूजा गर्दाखेरि भेटौँला है। See you guys later.
हामीलाई भन्ने डर लाग्छ कि अरू भन्दा नि।
त्यस्तो डराउनु पर्दैन कि, त्यसो नफाल्नु न अब।
म लिन भ्याइसकेको यो माला लगाइदिनु।
गाई पूजा कि गाईलाई पनि लक्ष्मी त भन्छन् नि।
पूजा हो, गाई गाई। अँ।
लक्ष्मी भन्छ। त्यही भएर त्यो कन्फ्युज छ नि, कसैको आज कसैको हिजो।
हो होइन, आज हिजो लक्ष्मी पूजा, आज गाई पूजा भन्छन् क्या।
अँ,
तर हिजोको साइड थियो अरे है।
हिजो साइड छ भनेको
हिजो सायद हिजो नि
औँसी चाहिँ
कतिजना छैन भनेर फेरि नगरेर रहेछ। अब धेरै साइड छैन भनेर।
होइन, खासै लक्ष्मी पूजा भनेको औँसी लगाएपछि गर्नुपर्ने होइन। अनि हिजो दिउँसोदेखि औँसी लागिसक्यो, भरे गर्नलाई चाहिँ औँसी सिद्धिसक्यो। त्यो सबै तिथि त्यसो भइरहेको छ नि यसपालि।
पुच्छरमा बाँध्नु।
अनि ऊ त्यो ऊ हाल।
हामी चाहिँ लगनखेल भन्नाले पनि मङ्गलबजारबाट आइसकेको छु। म र ड्याडी गएको थिएँ हल्का फुल्का सामान लिनको लागि, भोलि र पर्सिको लागि हल्का भाग लिन गएको थिएँ है। म पूजाको र भाइटिकाको लागि भाग लिन गएको थिएँ, त्यही लिएर आइसकेको छु अहिले चाहिँ घर। अब चाहिँ यहाँ बाहिर जान लागेको छ है। म र दाइ चाहिँ यता बाहिर यसो घुमौँ न, नाइट भ्यू हेरौँ भनेर स्वयम्भूतिर जान लागेको छु। त्यहाँबाट मजाले देखिन्छ नि त भ्यूहरू, काठमाडौँ मजाले देखिन्छ नि त लाइटै लाइटले, झन् तिहारको बेला। त्यही जान लागेको छु। अब दाइ आउनु लाउनु भएको छ, बाहिर जानुभएको छ दाइ, त्यही आउनु लाउनु भएको छ। म र दाइ जानेछु। अनि मलाई त दसैँभन्दा पनि तिहार चाहिँ एकदमै रमाइलो लाग्छ है। त्यही माथि पटेकाहरू पड्काएर अनि लाइटै लाइट हुने, सबैको घरमा लाइटै लाइट बल्ने, अनि त्यही भएर एकदमै रमाइलो लाग्छ तिहार चाहिँ है। अझ राति चाहिँ एकदमै रमाइलो हुने कि भैलो सैलो खेलेर सबैजना, यहाँ त भैलो सैलो खेलेर एकदमै रमाइलो छुट्टै, त्यही माथि मेरो बर्थडे तिहारमा। अब चाहिँ यहाँ बाहिर जान लागेको छु। अब हजुरलाई पनि देखाउने छु कस्तो हुनेछ भिडियो, हेरिदिनु होला है गाइस। अब चाहिँ हजुरलाई डाइरेक्ट त्यही गएर भेटौँला। See you guys there, bye. Swayambhu आइपुगेँ, हेर्नु सक्नुहुन्छ है, मान्छेहरू एकदमै टन्न छ यहाँ चाहिँ। कस्तो दामी देखेको रातिको भ्यू चाहिँ। यहाँ चाहिँ कोइन फाल्ने हो है, पऱ्यो भने चाहिँ लक्की हुन्छ भन्छ है, बिचमा फाल्नुपर्ने रे। ए बादल हेर्न सक्नुहुन्छ गाइज, रातिको भ्यू एकदमै बवाल देखेको छ। यहाँबाट चाहिँ खतरा देखेको छ। सर देखाउने छु हजुरलाई। अब बवालको अहिले चाहिँ यहाँ स्वयम्भू आएको छ है, कति भयो थियो नआएको पनि, अनि यसो दर्शन पनि गरौँ भनेर आएको छु। यहाँबाट चाहिँ नाइटको भ्यू पनि एकदमै दामी देखिन्छ। स्वयम्भूबाट चाहिँ यसो भ्यू पनि हेरौँ भनेर आएको छु है। एकदमै अझ क्यामेरामा त्यस्तरी राम्रो क्याप्चर गर्दैन होला, अगाडिबाट चाहिँ एकदमै बवाल देखिन्छ है। पनि हजुरलाई क्यामेरामा पनि देखाउने छु, कस्तो दामी देखिन्छ यहाँबाट चाहिँ पुरै काठमाडौँ देखिन्छ। त्यही माथि तिहारमा चाहिँ लाइटहरू एकदमै दामी देखिन्छ है। यहाँबाट भ्यू हेर्नलाई हजुरलाई पनि देखाउने छु, भिडियोमा बसिदिनु होला कन्टिन्यू। अब हजुरलाई पनि देखाउँला है, हेरेर इन्जोय गर्नु होला। चाहिँ भ्लग इन्डिङ गरौँ भनेर लिएर आएको छु है। यो चाहिँ 2 दिनको भ्लग थियो, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है। अनि म र दाइ चाहिँ यहाँ बाहिर गएको थिएँ अघि, यहीँ स्वयम्भूतिर गएको थिएँ। 5 to 10 minute भयो घर आइपुगेको चाहिँ। यसै घुमघाम गरौँ न, यसो नाइट भ्यू हेर्न जाऊँ भनेर गएको थिएँ। त्यहाँ स्वयम्भूबाट चाहिँ एकदमै दामी देखिन्छ।
त्यही घुम्न गएको थिएँ, रमाइलो भयो त्यहाँ गएर पनि। मलाई दिउँसोभन्दा पनि, दिउँसो र बिहानभन्दा पनि राति चाहिँ घुम्न एकदमै रमाइलो लाग्छ। लाइटै लाइट हुन्छ नि त, त्यही माथि दीपावली एकदमै रमाइलो भयो है। त्यहाँबाट नाइट भ्यू हेर्न एकदमै रमाइलो हुन्छ। त्यही माथि कति धेरै आज मान्छेहरू पनि एकदमै धेरै थियो। त्यही घुमघाम गरेर आइपुगेँ। यो 2 दिनको भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। भिडियो पनि मन पऱ्यो भने चाहिँ लाइक र सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है। अब चाहिँ हजुरलाई फेरि नेक्स्ट भ्लगमा, भोलिको भ्लगमा फेरि भेट्नेछु है guys. See you next vlog guys, love you my friend. अनि सबैजनालाई happy Deepawali, bye bye, take care, love you my friend, bye.